लुगा लगाएर आज खोक्दै खोक्दै लड्दै पढ्दै आउँदै हुनुहुन्छ।
यति ठुलो भव्य महल छ, कतै यही त द्वारिकापुरी होइन? अघि भर्खर जङ्गलमा सुतेको जस्तो लाग्छ, एकैचोटि यहाँ पो आइपुगेछु म। यही हुनुपर्छ। यी दुईजना को रहेछन् झ्यापुल्टीहरू? ए बाबु हो, द्वारिकापुरी यही हो त?
हो, यही हो त द्वारिकापुरी त।
ए भनेपछि धन्य धन्य बल्ल बल्ल आइपुगेछु। अब तिमीहरूले मलाई चिनेनौ होला?
हामीले हजुरलाई कसरी चिन्नु, चिनेका छैनौँ।
चिन्दैनौ बाबु हो, चिन्दैनौ। मलाई त तिमीहरूका महाराज द्वारिकाधीश श्रीकृष्णले चिन्छन्, तिमीहरूले त कतै पनि चिन्दैनौ जस्तो लाग्छ। अनि तिमीहरूलाई थाहा छ, म तिमीहरूको महाराजको बालसखा हो। हामीले सँगै गुरुकुल पढेका थियौँ, त्यसैले आज भेट गर्न आएको म। भित्रै हुनुहुन्छ महाराज?
महाराज त भित्रै हुनुहुन्छ। हेर्नुहोस्, आज यस्तो हेर्दाखेरि पनि शरीरमा जहाँ अङ्ग जहाँ भङ्ग, आज वस्त्रहरू पनि त्यस्तै च्यातिएका फाटिएका, यस्तो व्यक्ति हाम्रो महाराजको बालसखा कसरी हुन सक्नुहुन्छ तपाईँ?
ए बाबु,
हामीलाई त यो कुरा सुन्दा पनि अचम्म लागिरहेको छ।
होइन होइन होइन, म एउटा ब्राह्मणको छोरा हुँ। म झुट किन बोल्थेँ, म मिथ्या वचन किन बोल्थेँ तिमीहरूसँग? म साँच्चै तिमीहरूको महाराजको साथी हुँ, बालसखा हुँ बाबु। मलाई भित्र जान देऊ।
ए पुग्नुहोस् पुग्नुहोस्, अह उतै जानुहोस्। यस्तो वृद्ध मान्छे, यस्तो शरीर भएको मान्छे, यस्तो जहाँ खुट्टामा चप्पल पनि छैन, यस्तो हेर्नुहोस् आज काँडाले घोचेर रगत बगिरहेको छ, यस्तो व्यक्ति हाम्रो महाराजको कसरी सखा हुन सक्नुहुन्छ तपाईँ? फर्केर जान सुत्दै जानुहोस् तपाईँ, हामी जान दिँदैनौँ तपाईँलाई।
मेरा बाबु, होइन होइन होइन, मैले झुट बोलेको छैन। झुट बोल्दा मलाई पाप लाग्छ। म साँच्चै तिमीहरूको महाराजको साथी हुँ। मलाई भित्र जान देऊ, एकचोटि मलाई भेट्नु छ मेरो कन्हैयासँग। धेरै वर्ष भयो मलाई कन्हैयासँग नभेटेको। ए बाबु, मलाई एकचोटि भित्र जान देऊ। यदि तिमीहरूले मलाई भित्र जान दिँदैनौ भने म मेरो प्राण जाउन्जेलसम्म यो द्वारबाट जान्न, म यहीँ बसिरहन्छु, यत्तिकै भोकै बस्छु। तर म एकचोटि मेरो कन्हैयासँग भेट्छु बाबु, एकचोटि म भेट्छु मेरो कन्हैयासँग।
दुईजना सल्लाह गर्न थाले, ओहो सुन्न सुन, आज ब्राह्मण हुँदो रहेछ भनेको नमान भने पनि आज ब्रह्म हत्या लाग्ने पाप लाग्ने भने डर। अब सुन, त यहीँ बस्दै गर, भित्र जान नदिने, फेरि म महाराजलाई खबर दिएर आउँछु, बुझिस्?
हुन्छ हुन्छ।
ल म गएँ। सुन्नु त, ल तपाईँ यहीँ बस्दै गर्नु नि।
ए हुन्छ हुन्छ, खबर पुर्याइदेऊ न भए पनि।
महाराजको जय होस्, महाराजको जय होस्।
भन द्वारपाल, के खबर लिएर आयो?
ओहो महाराज, आज हाम्रो द्वारा महाराज एकजना वयोवृद्ध व्यक्ति हजुरको आज खोजीमा आउनुभएको छ महाराज।
हो र?
हो त महाराज।
को हुनुहुन्छ?
ओहो महाराज, उहाँले भन्दै हुनुहुन्थ्यो आज मेरो बालसखा हो भन्दै हुनुहुन्थ्यो। उहाँको नाम त महाराज, ओहो महाराज, उहाँको नाम महाराज बल्ल सम्झेँ मैले, उहाँको नाम महाराज सुदामा हुनुहुँदो रहेछ महाराज, द्वारिका जहाँ पुरीबाट।
नाम चाहिँ के रहेछ? ओहो सुदामा, सुदामा मेरो मित्र सुदामा आए। ओहो अवश्य यिनलाई आलिङ्गन गर्छु म। आज जोरदार तालीले सम्मान गर्नुहोला। र सुदामा, आज मित्र, आज कहाँबाट यहाँ आउनुभयो हजुर? धेरै दिनपछि भेट भयो। आउनुहोस्, भित्र जाउँ, बसौँ, दरबारमै जाउँ।
देख्यौ त, मैले भनेको थिएँ नि तिमीहरूलाई, हो कि होइन रहेछ? कन्हैया, तपाईँले द्वारमा दुईजना मान्छे पालेर राखेको रहेछ, अनि म त भित्र जान्छु भन्दा पनि मलाई त जान दिएनन्।
हजुर
बल्ल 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 ढिट गरेपछि एउटाले खबर ल्यायो। आज धन्नै म तपाईँसँग भेट नभइकन फर्किनु परेको थियो।
त्यस्तो कहाँ हुन्छ र मित्र, उनीहरूलाई थाहा भएन कि हजुर मेरो मित्र हुनुहुन्छ भनेर, ती द्वारपाल हुन्।
कन्हैया,
हजुर मित्र भन्नुहोस् त।
आहा, कति ठुलो राज्य रहेछ है हजुरको।
हो, यो सबै प्रजाहरू मेरै हुन्, यो राज्य मेरै हो।
लौ लौ, उतापट्टि बस्ने चाहिँ को नि?
उनी चाहिँ मेरो श्रीमती धर्मपत्नी रुक्मिणी हुन्।
ए महाराजहरूको त अनि दुई तीनवटी पत्नी हुन्छ भन्ने सुनेको थिएँ, हजुरको चाहिँ धन्न एउटी मात्रै रहेछ।
होइन होइन, अरू आफ्ना महलमा छन् मित्र, मेरा त ठ्याक्कै 16,108 पो छन् त।
राम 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 राम। होइन ए कन्हैया, के भनेको यस्तो 16,108?
हो मित्र, त्यस्तै आइपऱ्यो, के गर्नु, आएपछि मैले पनि छोड्न मन लागेन, ल्याइहालेँ।
हुन त सानैदेखि लीला गर्ने मेरो कन्हैया, यो कुनै ठुलो कुरा हो र? ठिकै छ लु, अब यतैतिर बस्नु पर्यो म।
अनि मित्र कुर्सीमा बस्नु होला हजुर, अवश्य पनि हजुर यसरी टाढाबाट दुःख गरेर आउनुभएको छ, अवश्य पनि कुर्सीमा आसनमा बस्नुहोला।
होइन होइन होइन, यो आसन मेरो होइन नि कन्हैया।
होइन होइन मित्र, होइन यो हजुरकै हो मित्र, मित्रको भनेको मित्रकै हुन्छ, अवश्य पनि बस्नुहोला। र अवश्य पनि मित्र, यो गोडामा के भयो, यो जुन प्रकारको रक्त सञ्चार भइरहेको छ, के भयो मित्र?
यो त जङ्गलमा आउँदा आउँदै काँडा भिजेको थियो, त्यही काँडाहरू होला, छोडिदिनुहोस्, आफै निस्किन्छ।
होइन मित्र, अवश्य पनि म यो घोडाको सफाइ गरिदिनेछु। र अवश्य पनि ए रुक्मिणी, पानी लिएर आऊ र एउटा टपरी अथवा के छ
होइन होइन कन्हैया, यो यति ठुलो पाप मलाई नबोकाउनुहोस् न, मेरो पाउ हजुर जस्तो महाराजले छोएको सुहाउँदैन।
अवश्य पनि। र आज भगवानले आफ्नो मित्रलाई यति सम्मान गर्नुभएको छ र आज पाउ धुँदै पनि हुनुहुन्छ। र अवश्य पनि अब सोध्नुहुन्छ, अनि मित्र सुदामाजी, अनि यति दिनपछि कसरी मेरो याद आयो त?
म त हेर्नु न कन्हैया, मेरा पनि दुईटा सन्तान छन्, साना साना लालाबाला छन्, अनि मेरी सुशीला भन्ने एकजना पत्नी छिन्, मेरी चाहिँ एउटी मात्रै छिन्, हजुरको जस्तो धेरै छैन। अब त्यही एउटी पाल्न गाह्रो छ मलाई त। अनि उनले साह्रै ढिट गरेर कृष्णसँग भेट्न जानु भनिन्, अनि मैले पनि अब मेरो बालसखा हजुर धेरै भएको थियो भेट नभएको, अनि म त यहाँ हेर्दै सोध्दै सोध्दै यो द्वारिकापुरी कहाँ हो भन्दै आएँ। आज हजुरसँग भेट भयो, साह्रै मलाई खुसी लागेको छ मेरो कन्हैया।
म पनि अत्यन्त खुसी छु मित्र, आज धेरै वर्षपछि हजुरसँग भेट भयो मेरो पनि। अनि मेरो मित्राणी सुशीला, उहाँले चाहिँ पक्कै पनि मलाई केही कोसेली पठाउनु भएन।
ओहो, यो कसैले देखायो भने यत्रो सभाको अगाडि लज्जित हुन्छन् श्रीकृष्ण, हुँदैन त्यसो गर्नु। छैन छैन, यतै छु, तर कसैले केही पनि छैन कन्हैया, मैले के ल्याउन सक्छु र?
मित्र कहाँ हराउनु भयो, कता हराउनु भयो? अनि झुटो त बोल्नु भएन नि मित्र,
होइन होइन,
किनकि पहिले पनि तपाईँको झुटो बोल्ने बानी थियो गुरुकुलमा पढ्दाखेरि, मलाई थाहा छ।
ला अब यो देख्ने पो कि
होइन, यो के गरेर यताउति हात हेर्दै हुनुहुन्छ, यो के गर्दै हुनुहुन्छ, के भयो त्यहाँ, के छ भन्नुहोस् त?
ए यहाँ केही पनि होइन।
होइन, केही पिलो सिलो आएको भए म अवश्य पनि यहाँ ठुल्ठुला वैद्य छन्, ठिक पारिदिन्छु म। के घाउ भएको हो?
अब पिलो सिलो होइन, निकालिहाल्नुभयो। यही पोको अलिकति कोसेली पठाइदिएका थिइन्, यहाँ कसरी देखाउनु भनेर लाज लागेको थियो मलाई कन्हैया।
ल पोको अवश्य पनि भगवान कृष्णले खोलेर, ओहो वास्तवमा यो त कति मिठो रहेछ, यति मिठो कोसेली पठाउनु भएको रहेछ। अनि मित्र मलाई किन झुटो बोल्नु भयो भन्नुहोस् त?
होइन, यत्तिकै खानुहुन्छ, यो कनिका नपकाइकन खानुभयो, साह्रै मिठो छ कि क्या हो?
होइन मित्र, र आज वास्तवमा सुदामाजीले जुन कनिका ल्याउनु भएको थियो, एक फाँकोमा एक मुठीमा भगवानले तलको लोक दिनुभयो, एक मुठीमा माथिको, तेस्रो मुठी खाना आँटमा त्यो रुक्मिणी माताले हात पक्रिनु भयो आज कृष्णको। र आज वास्तवमा अनि रुक्मिणीले हात पक्रेर भन्न लाग्नुभयो, अरे यी ब्राह्मणलाई सबै दान दिइसकेपछि हामीलाई कहाँ राख्नुहुन्छ भनेर भन्दाखेरि भगवान कृष्णले भन्नुहुन्छ, अरे रुक्मिणी, आज तिमीसँग मेरो विवाह भएको यिनै ब्राह्मणको कारणले हो। यी ब्राह्मणलाई दिँदा तिमी यति दुःख किन मान्छौ? किनकि यी ब्राह्मणले चिठी पत्र लिएर नआएका भए तिमीलाई आज शिशुपालले बिहा गरेर लाने थियो। यी ब्राह्मणकै कृपाले तिमी आज मसँग छौ, त्यही भएर त्यस्तो नसोच, ब्राह्मणलाई जति दिए पनि कम हुँदैन भनेर आज त्यो तेस्रो फाका चामललाई लिनु भएन कनिकालाई। अनि अब मित्र यसरी किन झुटो बोल्नु भएको?
होइन,
ल्याउनु त भएर रहेछ कोसेली।
होइन नि कन्हैया, अब ल्याए पनि कसरी देखाउनु? हजुरको यत्रो रानीहरूको अगाडि यति ठुलो महल छ, मैले ल्याएको त्यो अलिकति कनिका म कसरी देखाउन सक्थेँ र? मलाई माफ गरिदिनु कन्हैया, मैले झुट बोलेँ।
होइन होइन मित्र, हजुरको पहिले पनि बानी त यस्तै थियो, गुरुकुलमा पढ्दा पनि यहाँको बानी यस्तै यस्तै नै थियो। तर पनि ठिक छ, मित्रको खुसी नै मेरो खुसी हो र यहाँ आइदिनु भयो, मलाई दर्शन दिनुभयो मित्र, मेरो यो राज्य धन्य भयो। र अवश्य पनि अब 2-4 दिन यतै बस्नुहोस्।
होइन होइन, धेरै दिन त बस्दिनँ, अब आज अन्तिम दिन हो, आजै अहिले एकछिनमा अब बिहानी हुने बेला पनि हुन लागेको छ। आज बिहानै म निस्किन्छु। आज तपाईँ त अलि चाँडो पनि उठ्नु भएछ। अनि ए कन्हैया, हजुरलाई हाम्रा ती साना हुँदाखेरिको कुराहरू याद कतिका छन्?
हजुर, किन याद नहुनु, मलाई थाहा छ नि हजुरले गुरुकुलमा गुरुआमाले त्यो चना दिँदाखेरि मेरो भागको चना हजुरले खाइदिनु भएको थियो, त्यो आज पनि मलाई याद छ।
हो नि,
बिर्सेको कहाँ छु र मित्र?
त्यतिखेर तपाईँ रुखको टुप्पामा चढ्नु भएको थियो।
हो, मैले घाँसहरू झारिरहेको थिएँ, तपाईँ तल हुनुहुन्थ्यो। त्यति बेला जलवर्षा भएको थियो, पानी ठुलो रूपमा परेको थियो, गडाङ गुडुङ भइरहेको थियो, चट्टानहरू झरिरहेका थिए। अनि मैले सोधेको थिएँ मित्र के गर्दै हुनुहुन्छ मित्र भन्दाखेरि तपाईँले भन्नुभएको थियो केही होइन, यत्तिकै म त बसिरहेको छु भनेर। अनि आवाज तपाईँको आइरहेको छ भन्दा यो त अलिकति पानी हावाहुरीको आवाज भनेर मेरो भागको चना पनि हजुरले खानुभएको थियो, त्यो मैले बिर्सेको छुइनँ।
अब छोडिदिनुहोस् यो बाल्यकालका कुराहरू, अब त्यो बितेको बाल्यकाल कहाँ फर्केर आउँछ र कन्हैया। साँच्चै कति खुसी थियौँ हामी, गुरुकुलमा सँगै खेल्थ्यौँ, गुरुआमाले जे दिए नि बाँडेर खान्थ्यौँ।
हो नि,
तर त्यतिखेर चाहिँ मलाई साह्रै भोक लागेको थियो, अनि म पनि तल बसेको, तपाईँ माथि बस्नुभयो, अब माथिबाटै पानी खाएरै अगाउनु भयो होला भनेर मैले भटमास कुटु कुटु यो चाहिँ कृष्णलाई राखिदिन्छु, यो चाहिँ राखिदिन्छु भन्दा भन्दै कतिखेर सकियो सकियो पत्तै भएन।
हो नि। तर मित्र, अर्काको भाग कहिले पनि खानु हुँदैन, आफ्नो भाग सोधेर मात्र लिनुपर्छ। यो कुरा त पक्कै हजुरलाई पनि थाहा छ। अनि मित्र, अब धेरै दिन त बस्न पाउँदैन भन्नुभयो, अनि मेरो मित्राणी सन्चै हुनुहुन्छ उतातिर, बालबच्चाहरू सन्चै छन्
ठिकै छ, राम्रै छ भन्नुपर्छ। अब कन्हैया, अब घरको हालत त्यस्तै हो, कमाउने पनि कोही छैन। म त अब यसो अलिअलि कसैकोमा यसो भिक्षा मागेर अलिअलि गरेर केही कर्मकाण्ड गर्न बोलायो भने त्यता गएर अलिअलि कमाउँछु, त्यसले पुग्दैन। त्यही भएर अब त्यही पनि जो जसो तसो सुख दुःख कटिरहेछ, हामी खुसी नै छौँ। मेरी सुशीला साह्रै सुशील स्वभावकी छिन्, अरू जस्तो छैनन्। अरूले यो पुगेन यो पुगेन भन्छन् आफ्ना श्रीमानलाई, तर मेरी सुशीलाले जे दियो त्यही खान्छिन्, जे दियो त्यही लाउँछिन्। कन्हैया साह्रै सुशील स्वभावकी छिन्। अनि मेरा दुईटा साना साना लालाबाला पनि छन्।
हो र?
हो नि, अब उनीहरूले पनि मेरो बाटो हेरिरहेका होलान्। मलाई त बस्न त मन थियो, हेलो महारानी, अब बस्न मन थियो, तर के गर्नु, जाने दिन नजिक
ल अवश्य पनि आजको रात सुदामाजी मेरो मित्र, आजको रात हजुर यहाँ बस्नुहोला, भोलि बिहान जानुहोला, बिहानै हजुर जाँदा हुन्छ, किनकि उता मेरो मित्राणीलाई पनि एक्लै गाह्रो हुन्छ भनेर आज भगवानले बताइसकेपछि सुदामाजी महाराज हजुर
होइन। ए कृष्ण, अब बिहानै जानु भन्नुहुन्छ, बिहान हुन पनि धेरै समय छैन, भइ त हाल्यो बिहान। अब के गर्नु, लामो बाटो छ, अलि चाँडै गयो भने रात नपरी घर पुग्छु कि।
ए हुन्छ हुन्छ मित्र, आउनुभयो धेरै खुसी लाग्यो, अवश्य पनि राम्रोसँग जानुहोला है।
हुन्छ कन्हैया, ल म लागेँ है।
ए हवस् ल, अवश्य पनि
होइन, केही दिन्छन् भनेर आएको, अब सुशीलालाई खाली हात कसरी घर जानुभयो, के भन्छन् म। कृष्ण, म गएँ है, अब
हजुर हुन्छ हुन्छ, जानु जानु, अवश्य पनि जाँदा हुन्छ, हुन्छ जानुहोस् जानुहोस्।
म गएँ है कन्हैया, ल म गएँ है,
होइन जानु न जानु, अघिदेखि जानु भनिसकेँ त मैले, कतिचोटि भन्नु,
म साँच्चै गएँ है कन्हैया।
अघिदेखि मैले झुटो बोलिरहेको छु त, साँच्चै भनिरहेको जानु भनेर।
होइन, यति साह्रो निष्ठुरी त नहुनु पर्ने, पक्का बोलाउँछन् जस्तो लाग्यो अलि पर पुगेपछि।
मित्र सुन्नुहोस् त,
ए कन्हैया, आउनुहोस् न, यतै आउनुहोस्, अब त्यो सिँढी चढ्न सक्दिनँ म फेरि। आउनुहोस् न।
सुन्नुहोस् त, यो जुन तपाईँले वस्त्र लगाउनु भएको छ नि, यो राज परिवारले मात्र लाउनु मिल्छ, राज दरबारमा मात्र, यो तपाईँले लान पाउनुहुन्न, यो यहीँ छोड्नुपर्छ, यो छोडिदिएर जानुहोस् है त।
ल
हुन्छ,
ल, अब जाँदा हुन्छ तपाईँले।
बालसखा भनेर आएको कृष्ण त साँच्चै निष्ठुरी भएछ। मेरो कन्हैया यति साह्रो निष्ठुरी कसरी हुन सक्छ? अब मेरा ती साना साना लाला बालालाई म के जवाब दिउँ? सुशीलालाई म के भनौँ? आमा केही दिनुहोस् न आमा।
र सुदामाजीको झोली यहाँहरूले अवश्य पनि केही आफूले चामल अथवा केही भेटी छ भने राखिदिनु।
मेरा साना साना।
जसले सुदामाको झोलीमा दान गर्छ त्यसको धन सम्पत्ति भरिपूर्ण भएर बस्छ। अहिले पनि जति सकिन्छ सुदामालाई दिएको दानले दारिद्रता हट्छ, दरिद्रता हट्छ।
श्री कृष्ण मेतैको कोसेली देख्यो कि बाहुनको झोली, बाहुनको झोली, श्री कृष्ण मेतैको कोसेली, हरि श्री कृष्ण मेतैको कोसेली। जय हो।
जय हो।
हे देखाउनलाई शरम भयो कोकिलाको भित्र, हे देखाउनलाई शरम भयो कोकिलाको भित्र, ल्याउन दिनुस् भन्नुहुन्छ श्री कृष्ण मित। देख्यो कि बाहुनको झोली, बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली, देख्यो कि बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली। जय हो। तीन मुठी कनिकाका साथमा बाहुन काका, ए तीन मुठी कनिकाको साथमा बाहुन काका, बिचरा ती ब्राह्मणको साह्रै बेजत भाका, देख्यो कि बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली, श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली।
विश्वमुख मनोरञ्जन पनि, जानकारी पनि।